दर्शकबिन नमस्ते, नमस्कार। आज हामी आएका छौँ नयाँ भिडियोको साथमा तपाईँको काखमा। आज तपाईँ हेर्दै हुनुहुन्छ कृष्ण कुमार रुकुम पूर्व बा च्यानल। जहाँ जस्तो अवस्थामा जहाँ हुनुहुन्छ, जहाँ भए पनि कमेन्ट गर्न नभुल्नुहोला। उहाँहरूको मेहनतको लागि, उहाँहरूको सभ्यताको लागि यो हामी उहाँलाई सोध्नेछौँ एउटा, यसलाई चाहिँ हामी के भन्छौँ भनेर, अनि यसको नाम के हो, यसले के काम गर्छ भनेर चाहिँ हामी सोध्नेछौँ। भन्दै हामी लगत्तै जोडिन्छौँ उहाँसँग। नमस्कार दाइ, नमस्कार।
नमस्ते।
कहाँबाट हुनुहुन्छ दाइ?
म यता जम्मू कश्मीर कारगिलदेखि।
जम्मू कश्मीर कारगिलदेखि हुनुहुन्छ भने म तपाईँलाई यो चाहिँ तपाईँले के खनिरहनु भएको थियो हामीले देख्यौँ, त्यसपछि हामीले लाग्यो एउटा भिडियो बनाउन दर्शकसम्म पुगाइदिउँ भनेर चाहिँ।
यो हो पोक्चाल्नो भन्छन्।
यसलाई चाहिँ पोक्चाल्नो भनिन्छ।
पोक्चाल्नो नेपालमा पोक्चाल्नो भन्छ, यतातिर यसलाई चुगे पनि भन्छन्। यो दुई तिनवटा नामले पनि चिनिन्छ यसलाई, प्रख्यात छ।
दुई तिनवटा नामले प्रख्यात छन्।
यसले हात खुट्टा मर्केको, चर्केको, टुटेको, फुटेको ठाउँमा अनि आङहरू दुख्ने ठाउँमा यसको झोल खाने हो भने भित्रको अङ्गहरू पनि एकदम ठिक गराउँछ। र बाँकी कुरा तपाईँको खुट्टामा चोट लाग्यो भने चोटपटक अथवा मर्केको, टुटेको, फुटेकोमा एकदम यसको रस एकदम घोटेर बाक्लो लेतो बनाएर लगाउने हो भने तपाईँको कहिल्यै पनि खुट्टा मर्केको खुट्टा फेरि पनि जाग्दैन, एकदम राम्रो बनाउँछ। त्यस कारणले यसलाई हामी पोक्चाल्नो भनेर चिनिन्छ।
म पनि गाउँघरमा हुर्किरहँदा चुकुले भनेर चाहिँ हाम्रो गाउँतिर रुकुम पूर्वको भेगमा चिन्थ्यौँ भने आज हामीले यहाँ भेटायौँ। तर हामीले त थाहा पाएका थिएनौँ नेपालतिर हुँदै गर्दा, तर यहाँ चाहिँ यति धेरै युज हुँदो रहेछ यसको। लर्केको, टुटेको, चर्केको, लागेको, चोट लागेको ठाउँहरूमा निकै निको बनाउँछ भन्ने उहाँको भनाइरहेको छ।
यसको बोट लगभग एउटा पत्ता हुन्छ, यो डन्ठा अलि माथि आएपछि फुल खेल्छ र यसको अचार पनि बन्छ। यसको डन्ठालाई पोलेर अनि कुटेर एकदम खट्टा हुन्छ, चुगे भन्छ। यसले मजाले अचार खानलाई पनि एकदम राम्रो बनाउँछ स्वास्थ्यको लागि पनि।
भनेपछि दर्शकबिन यसले त धेरै काम पनि गर्ने रहेछ। अचारको साथमा तपाईँले अचारको पनि काम गर्ने रहेछ। अचारको पनि काम गरिरहँदा धेरै राम्रो कुरा हो। तपाईँको अचार पनि बनाउन सक्नुहुन्छ यसको। यतापट्टि एकजना यहीँ इन्डिया कारगिलको व्यक्ति हुनुहुन्छ, उहाँ पनि यहीमा खनिरहनु भएछ। काम लाग्छ, हामी त पहाडी मान्छे हौँ, हामी त पहिला अस्पताल थिएन, यही नै हामी युज गर्ने गर्छौँ भन्नुभएको छ। भनेपछि दर्शकबिन हेर्नुहोस्, उहाँले यति धेरै खन्नुभयो यसको जरा कि तपाईँको केही वर्षसम्म यसले काम गर्छ। दाइ, यो तपाईँले यति खन्नु भएको छ, यो चाहिँ तपाईँले लगभग कति वर्ष कति दिन जति युज गर्न सक्नुहुन्छ यसलाई चाहिँ?
यसलाई त लगभग धेरै दिनसम्म युज गर्न सकिन्छ। जस आफूले खुट्टाहरू दुखेको ठाउँमा यसलाई घोटेर लगाउने अनि आङहरू दुख्छ भने यसलाई पानी झोल बनाएर पिउँदा पनि फरक पर्दैन, एकदम राम्रो बनाउँछ, ज्यानलाई स्वस्थ बनाउँछ, तन्दुरुस्त बनाउँछ।
ज्यान
यो हो अर्ग्यानिक, पहाडी हिमालमा पाइने एउटा जडीबुटी हो।
अर्ग्यानिक। हामीले त सुनेका थियौँ सुत्केरी मान्छेले पनि खाँदै गर्दाखेरि झनै राम्रो हुन्छ भन्ने।
एकदम राम्रो हुन्छ सुकेरीले खाँदाखेरि पनि। तपाईँको आङहरू बाँध्छ, आङहरू दुख्दैन अनि आङहरू फैलिँदैन। तपाईँको त्यस्तो भएको ठाउँमा एकदम राम्रो, दुख्ने ठाउँमा अथवा मर्केको ठाउँमा, अझ चर्केको, टुटेको, फुटेको ठाउँमा यसले एकदमै राम्रो काम गर्छ।
दर्शकबिन तपाईँले सुन्नुभयो, चट्केको, लागेको, चोट लागेको ठाउँहरूमा जाग्न दिँदैन, आङहरू राम्रो बनाउँछ, बडी राम्रो बनाउँछ भन्ने चाहिँ उहाँको बुझाइ छ, हाम्रो बुझाइ छ भने दर्शकबिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको गाउँठाउँमा पनि यस्ता छन् भने यस्तालाई सदुपयोग गर्न सक्नुहुन्छ। पदम चालना पनि भनेर प्रख्यात छ भने चुकुले भनेर पनि प्रख्यात छ। दर्शकबिन हामी मिलौँला अर्को नयाँ आउने भिडियोमा। आज छुट्टिन्छौँ। हस्त नमस्ते, नमस्कार दाइ।
नमस्ते।